या त्यो टिप्पर ड्राइभरको आइमै कुरा।
होइन, त्यहाँ आइमाईहरूको कुरा गर्दैछु मैले। त्यो चाहिँ पहिला त्यो झाँक्री भन्ने पहिला यहाँ आएर खायो, एक गिलास झोल र अनि चाउमिन खाएर गयो।
हजुर।
के घटना घटेको छ भने दुईजना महिलालाई यहाँका तीनजना कमानपुरका तीनजना युवाले जबरजस्ती करनी गरेका छन्। त्यो पनि ड्राइभरलाई रुखमा बाँधेर उनकै अगाडि करनी गरेका छन्।
अनि चाहिँ जति बेला उहाँहरू बस्नु भएको थियो महिलाहरू, उहाँहरूले केही उच्छृङ्खल कुराहरू गर्नुभएको थियो अथवा केही उच्छृङ्खलता देखाउनु भएको थियो र उहाँहरू
बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्न खोज्दै थियो तिनी फटाहरू, उहाँहरू बोल्नु भएन, यहाँ बसेर खानुभयो।
हजुर हजुर
9 बजेतिर मैले खाना खुवाएर, खाना भन्दा नास्ता खाइरहनुहुन्थ्यो है।
खुवाएको। हजुर हजुर।
खाना खाँदा खाँदा 11 बज्न लाग्थ्यो। त्यसपछि मैले आज त ढिला भइगयो भने सेक्युरिटी ड्राइभरसँग पनि, अनि उहाँहरूले भन्नुभयो भर्खर 11 बजेको छ बहिनी, केही हुन्न गइजानुहुन्छ भनेर भन्नुभयो। म घर गएँ।
के भन्न चाहन्छौँ भने जो ड्राइभरलाई रुखमा बाँधेर उनकै छेउमा बलात्कार गरियो त्यो एउटा फिल्मको दृश्यभन्दा कुनै कम थिएन। यस्ता अपराधीलाई कानुनी कटघरामा ल्याएर हदैसम्मको कारबाही गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। यति बेला
त्यसपछि सरहरू राति बजे आउँदा 2, 2:30, 3 बजेको थियो कि कति बजेको थियो, अनि उहाँहरू आएर सोध्नुभयो।
ए
अब मैले जे देखेँ
उहाँहरू कतिको फिटान हुनुहुन्थ्यो यतातिर खाने मान्छेहरू?
फिटा नै भएको थियो त्यो, अब फिटा नै भएको थियो, बोल्न खोजिरहेको थियो, उहाँहरू बोल्नु भएन। यतातिर बसेको केटाले त 2 गिलास मात्र खायो, उतातिर पहिला 1 गिलास खायो, पछि 2 गिलास थप्यो, त्यसपछि चाउमिनसम्म।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, हामी यति बेला लमही उपमहानगरपालिकाभित्र छौँ। यति बेला यहाँ चाहिँ एउटा सनसनीपूर्ण के घटना घटेको छ भने दुईजना महिलालाई यहाँका तीनजना कमानपुरका तीनजना युवाले जबरजस्ती करनी गरेका छन्। त्यो पनि ड्राइभरलाई रुखमा बाँधेर उनकै अगाडि करनी गरेका छन्। यो घटना सार्वजनिक भइसकेपछि हामी के हो त भनेर यो ठाउँसम्म बुझ्नलाई आएका थियौँ। बुझ्न आउँदा जो घटनाका दोषीहरू हुन् तीमध्ये एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने दुईजना यति बेलासम्म फरार छन् र यति बेला जो चाहिँ दोषी भनिएका छन् उनीहरूलाई कारबाहीको दायरामा ल्याइनुपर्छ भनेर यो भिडियो सामग्री हामीले यति बेला सार्वजनिक गर्दैछौँ। र हामी यति बेला के भन्न चाहन्छौँ भने जो ड्राइभरलाई रुखमा बाँधिएर उनकै छेउमा बलात्कार गरियो त्यो एउटा फिल्मको दृश्यभन्दा कुनै कम थिएन। यस्ता अपराधीलाई कानुनी कटघरामा ल्याएर हदैसम्मको कारबाही गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग छ। यति बेला हामी यही स्थान घटनास्थलसम्म आएर यो रिपोर्टिङ गर्दै गर्दा जुन होटेलमा बस्दा उनीहरूले खाना खाएका थिए र ती जो दोषी भनिएका युवाले मादक पदार्थ सेवन गरेर उनलाई फलो गर्दै 9 बजेसम्म उनीहरू होटेलमै भएको र त्यसपछि 9 बजेसम्म उनीहरूले रक्सी खाइरहेका थिए। त्यसपछि उनीहरूलाई फलो गर्दै गर्दै बीच जङ्गलमा आइसकेपछि ड्राइभरलाई रुखमा बाँधेर जबरजस्ती करनी गरेका थिए। त्यही ठाउँमा आएर हामीले फलोअप रिपोर्टिङ प्रस्तुत गर्दै गर्दा आज त्यही होटेल जुन होटेलमा उनीहरू बसेको थिए त्यही होटेलको साउनीसँगको यो कुराकानी पनि हामी प्रस्तुत गर्न चाहन्छौँ।
हामी यति बेला लमहीको जुन बलात्कारको घटना थियो त्यसको फलोअप जानकारी गराइराखेका छौँ। यति बेला हामी चाहिँ जुन होटेलमा आएर उनीहरूले खाना खाएका थिए, जो चाहिँ उहाँको साली अथवा श्रीमती भनिएका व्यक्तिहरू यहीँ आएर खाएका थिए, टिप्पर ड्राइभरको व्यक्तिहरूको नाम लिइरहेको छु मैले। यति बेला यही ठाउँमा आएर खाएका थिए, उहाँले नै खाना खुवाउनु भएको थियो। त्यति बेला यहीँदेखि ती युवाहरू फलोअप गर्दै उनीहरूलाई त्यहाँसम्म पछ्याउँदै गएर उनीहरूमाथि त्यो हरकत गरिएको भन्ने समाचार बाहिर आइसकेपछि हामी यति बेला कुरा गर्नको लागि त्यति बेला खाना खुवाउने अथवा यही होटेलको सञ्चालिका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दिदी नमस्कार, हजुरको नाम भन्नुहोस् त।
नमस्कार, नाम बिनु थापा।
बिनु थापा।
हजुर।
त्यो जो पीडित भनिएका छन् अहिले, जो चाहिँ बलात्कृत भयो भनिएका छन् त्यो टिप्पर ड्राइभरहरू राति 9 बजे,
हजुर, 9 बजे।
अनि ती केटाहरू चाहिँ जो चाहिँ दोषी भनिएका छन् अहिले, उनीहरू चाहिँ कति बजे आएका थिए?
तिनीहरू अगाडि चाहिँ आएको थिए, तिनी अलि अगाडि 9 बजेभन्दा अलिकति अगाडि तिनीहरू आएर खाइरहेको थिए।
हजुर हजुर।
त्यसपछि उहाँहरू आएर मित्र त्यो भाइले भन्यो मलाई, दिदी खाना बनाइदिनुहोस्, यहाँले सधैँ पहिला हाम्रोमा खानुहुन्थ्यो, खाना बनाइदिनुहोस् भनेर भन्दाखेरि मैले बनाउनु होला, अब यति बेला भइसक्यो, म त आइमा केटा थिएँ, म छिटो घर जानुपर्छ, मान्छेले के भन्लान्, मैले यस्तै पनि भनेँ त्योसँग। अनि त्यसले त्यस्तो केही होइन दिदी, खाना बनाइदिनुहोस्, यहाँबाट खाएर गइजानुहुन्छ भनेर भनेपछि हुन्छ त भनेर
ए, खाना बनाइदिनुहोस् कसले भन्यो? त्यही ड्राइभरले भन्नुभयो कि अर्को व्यक्तिले?
ड्राइभरले खाना पाउँछ दिदी भन्नुभयो।
हजुर हजुर।
त्यो यहीँ भाइले भन्यो मलाई खाना बनाइदिनु दिदी भनेर भन्यो। अनि अब बनाइदिनुहोस् दिदी, एकैछिनमा भइहाल्छ भनेर भन्यो क्या। अनि खाना बनाएँ, त्यहाँहरू उहाँ टिप्पर उ गर्न जानुभयो उता। अनि त्यहाँबाट आउनु तपाईँ तिमीहरू यहीँ बस्दै गरे, म अहिले आउँछु भनेर भन्नुभयो। अनि त्यहाँहरू बस्नुभयो। अनि त्यहाँबाट आएर बसेपछि आएर सबैले नास्ता सँगै खानुभयो। त्यहाँहरूले पनि दुई बहिनी
त्यो केटाहरू जो केटाहरू हुनुहुन्थ्यो उहाँहरू आएर चाउमिन खानुभयो या त्यो टिप्पर ड्राइभरको आइमै कुरा?
होइन होइन, त्यहाँ आइमाईहरूको कुरा गर्दैछु मैले।
हजुर
त्यो चाहिँ पहिला त्यो झाँक्री भन्ने पहिला यहाँ आएर खायो, एक गिलास झोल र अनि चाउमिन खाएर गयो।
हजुर
अनि त्यसपछि फेरि पनि आयो।
हजुर
अनि मैले तिमीले के गर्छौ र कम्पनीमा भन्दाखेरि म यहाँ सेलेरी बुझ्न आएको हो भनेर भन्यो। अनि त्यसपछि अर्को भाइ पनि आयो एकजना, अब मैले चिनेको थिइनँ त्यसलाई, हुन त कमानपुर गाउँकै रहेछ, चिनेको थिइनँ।
हजुर।
अनि आएर खाएँ। अनि खाएपछि त्यहाँहरूसँग अब बोल्न प्रयास पनि गरेँ तिनीहरू, त्यहाँहरू बोल्नु भएन। अनि नबोलेपछि त्यहाँपछि ड्राइभर भाइ आएर सबैले सँगै बसेर नास्ता खानुभयो। नास्ता खानुभन्दा नास्ता खाएर खाना खाने बेला तिनी केटाहरू गएन।
को त्यो जो अहिले दोषी छन् त्यही केटाहरू?
हजुर हजुर हजुर, तिनीहरू खाना खाने बेला गएन।
ए ए ए। अनि चाहिँ जति बेला उहाँहरू बस्नु भएको थियो महिलाहरू, उहाँहरूले केही उच्छृङ्खल कुराहरू गर्नुभएको थियो अथवा केही उच्छृङ्खलता देखाउनु भएको थियो र उहाँहरू
बोल्न खोज्दै हुनुहुन्थ्यो, बोल्न खोज्दै थियो तिनी फटाहरू, उहाँहरू बोल्नु भएन।
हजुर हजुर।
यहाँहरू यहाँ बसेर खानुभयो, तिन केटाहरू यहाँ बसेर खानु।
ए ए ए। उहाँहरू चाहिँ जति बेला केटाहरू यतातिर बस्नु भएको थियो यही टेबलमा भन्नुभयो होइन?
हजुर, ए बेन्चीमा बसेर एउटा यता बस्यो, एउटा उता बसेर खाए।
हजुर हजुर।
त्यहाँहरूभरि यहीँ बस्नुभयो। अनि त्यहाँ आएपछि नास्ता सास्ता खाएर पछि खाना खानुभयो। अनि खाना खाइसकेपछि हराएर उहाँहरू टिप्परमा जानुभयो बस्न।
ए ए। टिप्परमा गइसकेपछि उहाँहरू चाहिँ जो महिलाहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ टिप्परमा जानुभयो, तिनी केटाहरू चाहिँ कता गए?
तिनी केटाहरू अलिकति अगाडि उठे।
त्योभन्दा पहिले नै उठिसकेको थियो।
हजुर हजुर, उहाँहरूले खाना खाइरहनुहुन्थ्यो, त्यसपछि तिनी केटाहरू उठेर गए।
हजुर। ए ए ए। अनि घटना चाहिँ कति बेला थाहा पाउनुभयो हजुरले?
घटना त म त राति अब कति बजेको थियो मैले घरि हेरेन, त्यहाँ सरहरू जानुभएको थियो, बहिनी अनि उठ्नुहोस् के कुरा गर्नु छ हजुरसँग भन्नुभयो।
हजुर हजुर
म अनि के के भएछ र भनेर झस्स भएर उठेँ। उठेपछि उहाँले भन्नुभयो, अनि त्यो एकजना भाइहरू कतिवटालाई चिन्नुहुन्छ हजुरले भन्नुभयो। मैले चिन्दैन, एकजनालाई मात्रै चिन्छु भनेर भन्दाखेरि कहाँको हो अनि के हो सबै सोध्नुभयो मलाई। अनि मैले त्यसलाई देखाए पनि थिएन सर, मैले फर्स्ट देखाएको छु हाम्रो पसलमा आएको, त्यो केटालाई मैले देखेन, त्यसलाई भरि मैले चिने पनि छु देखे पनि छु, मैले यस्तै भनिदिएँ।
हजुर। अनि अब यस्तो नराम्रो घटना घट्यो होइन तपाईँकै ठाउँमा त, हुन त तपाईँले त होटेल सञ्चालन व्यवसाय गर्नु मजाले पाउनुहुन्छ, तपाईँको त केही पनि दोष छैन, तपाईँले जो आउनुहुन्छ उहाँहरूलाई खुवाउनु त तपाईँको धर्म हो।
हजुर हजुर,
तर तपाईँकै ठाउँमा यो घटना घटिसकेपछि, तपाईँकै नजिकै घटना घटिसकेपछि यो घटना के राम्रो थियो ल भन्नुहोस् त तपाईँको?
अब कस्तो भनिदिउँ सर, मलाई त यही कुरामा म त अब एकैचोटि पुलिसहरू गएपछि अनि त्यस्तो भन्नुभएको र अब आजभोलि अब आउँदै बेला बेला आउँदै पनि भन्नुहुन्छ पुलिसहरूले, समयमा बन्द गर्नु होला भनेर भन्नुहुन्छ। हुन्छ भन्छु, बन्द गरिहाल्छु। आजकल त अस्ति त म खाना खुवाउने बेला पनि एक्लै थिएँ, बुवा हुनुहुन्थेन। अहिले त बुवा हिजो अस्ति बुवा पनि बस्नु भएको छ।
हजुर।
अनि हाम्रो यहाँ पसल ससल बन्द गरेर गइहाल्छौँ। अब अरू
अब एउटै प्रश्न दिदीलाई, यदि यहाँ उहाँहरू यहाँ खाना बस्नु भएको थियो, केटा मान्छेहरू यतातिर होइन, महिलाहरू उतातिर बसिरहेको बेलामा उहाँहरूले केही महिलाहरूले केही उच्छृङ्खलता देखाउनु भएको थियो अथवा केही उहाँहरूसँग?
त्यहाँहरू हाँस्ने बोल्ने दुई बहिनी हाँस्ने बोल्ने गरिरहनु भएको थियो।
हजुर
अनि केही कुरा बोल्न खोजिरहेको थियो उतातिर बसेकोले, उहाँहरू बोल्नु भएन।
हजुर हजुर। उहाँहरू बोल्नुभयो अनि पछाडि चाहिँ टिप्पर आयो, उहाँहरू गइहाल्नुभयो।
हजुर हजुर, नै त्यो पहिले हो, त्यहाँबाट टिप्परबाट उहाँले झारिदिनु भयो, झर्नुभयो दुई बहिनी।
हजुर हजुर।
त्यो झरिसकेपछि अब खानासाना खाएर पछि हो कि त्यो उबल्या त्यहाँ भाइहरू त्यहाँबाट खाना खाँदै हुनुहुन्थ्यो, त्यो भाइहरू उठेर गएन।
9 बजेतिर
9 बजीतिर मैले खाना खुवाएर, खाना भन्दा नास्ता खाइरहनुहुन्थ्यो है।
खुवाएको? हजुर हजुर।
खाना खाँदा खाँदा 11 बज्न लाग्थ्यो। त्यसपछि मैले आज त ढिला भइगयो भने सेक्युरिटी ड्राइभरसँग पनि, अनि उहाँहरूले भन्नुभयो भर्खर 11 बजेको छ बहिनी, केही हुन्न गइजानुहुन्छ भनेर भन्नुभयो।
ए
म घर गएँ।
ए
त्यसपछि सरहरू राति बजे आउँदा 2, 2:30 3 बजेको थियो कि कति बजेको थियो।
ए ए।
अनि उहाँहरू आएर सोध्नुभयो। अब मैले जे देखेँ
उहाँहरू कतिको फिटान हुनुहुन्थ्यो यतातिर खाने मान्छेहरू?
फिटा नै भएको थियो त्यो, अब फिटा नै भएको थियो, बोल्न खोजिरहेको थियो, उहाँहरू बोल्नु भएन।
यतातिर बसेको केटाले त 2 गिलास मात्र खायो, उतातिर पहिला 1 गिलास खायो, पछि 2 गिलास थप्यो, त्यसपछि चाउमिन साउमिन काचा कुची यस्तै खाए। 450 पैसा भएको थियो त्यो तिरे गए।
तपाईँले चिनेको मान्छे चाहिँ अहिले पक्राउ भएको मान्छे कि अहिले पक्राउ नभएको मान्छे?
नभएको।
नभएको।
हजुर।
ए, ल हस् दिदी, तपाईँलाई थाहा भएको जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर।
नमस्कार।